यो तपाईँले सामान गोदाममा राख्नुभयो होइन, ठिक छ, तपाईँले प्रयोग
हजुर।
ठिक गर्नुभयो।
गर्न खोज्नु भएको छैन, आफ्नो ठाउँमा छ। यो not for use not for sale लेख्नु भएको पनि छैन।
हजुर।
यसले के गर्छ भन्दाखेरि यहाँ घुन लाग्ला, साङ्ला लाग्ला, अन्य किसिमका यसले यस्तो कन्टामिनेसन अन्य फ्रेस सामानमा, राम्रो सामानमा असर गर्छ।
हजुर।
अनि कि तपाईँले यसलाई भिन्दै सेपरेटमा राख्नु पर्थ्यो, भिन्दै कोठामा राख्नु पर्थ्यो। अब यही गोदाममा तपाईँको सामान पनि यहीँ बेचिरहनु भएको छ, कुहिया सामान पनि यहीँ छ, म्याच सकेन यहीँ छ भनेपछि त तपाईँले यसलाई चाहिँ सर्टिङ गर्नुहुन्न भन्ने पनि नहुन्न पनि भन्न सकिँदैन क्या, सँगै ठाउँ रह्यो क्या होइन।
त्यो त हो, त्यो त हो। हजुर।
तपाईँ जानकारी कसरी गर्नु भएको छैन, यति लामो समयसम्म तपाईँ उठाउन नै आएन होइन।
तपाईँले केही सोध्नु भएको छ यो विषयमा?
होइन, मैले फिर्ता पठाउनलाई त कुरा गरेको,
रेकर्ड राख्नु भएको छ भने यदि एक्सपायर भयो भने।
र मसँग यति सामान एक्सपायर छ भने तपाईँसँग कुनै लगबुक छ?
त्यो त छैन।
हो भनेपछि यसलाई के गर्छ भन्दा महानगरपालिकाले जफत गर्छ, यसलाई ल नष्ट गरिदिन्छ, लेखेर दिन्छ तपाईँलाई। अब तपाईँले मेरो चाहिँ त समयमा उठाउन आइनस्, मेरो चाहिँ अब यति सामान तपाईँ दिनुपर्छ भने क्लेम गर्न सक्नु भने पाउनुहुन्छ, नभए त्यसमा चाहिँ तपाईँ अब आफै जिम्मेवारी लिनुपर्छ।
त्यही सम्बन्धित कम्पनीसँग जोसँग तपाईँले कारवाही
सम्बन्धित कम्पनीसँग कम्पन्सेसनको लागि तपाईँले दाबी गर्नुहोस्, हामीले तपाईँलाई
नत्र तपाईँ
हजुर।
मुचुल्का बनाइन्छ, यति यति क्वान्टिटी भनेर खुलाइन्छ, त्यो अनुसार गर्नुहोस् होइन। र कम्पनीले फिर्ता लान्थ्यो नि पहिला जुन तपाईँले भन्नुभयो नि, त्यसको काम चाहिँ अब महानगरपालिका गर्छ।
हजुर हजुर हजुर।
उनीहरूले नि महानगरपालिकाले नि
अब यत्रो अनुगमन भइरहेको छ, यत्रो कारबाही गरिरहेको छ, अनि गोदाममा
यो कति टाइम भयो क्या यो राखेको होला नि त्यहाँ? कति टाइम भयो?
उद्विग्न सरकार उद्योगले गर्नुपर्ने काम
यो चाहिँ 4-5 महिना भयो।
5-6 महिना भइसक्यो त यसको
महानगरपालिका
यो किराहरू हेर्दा यो किरा सबै फ्रेसमा जान्छ क्या,
यो
एक केजीको एक केजीको ब्रान्ड
नगरपालिकाबाट।
यो चाहिँ छ नि तपाईँहरूको कति सामान भनेर लिस्ट बनाइदिन्छ, तपाईँले कम्पनीमा दाबी गर्नु है।
त्यहाँ क्लेम गर्नु
तर अनि यसरी सामान नराख्नु, किनभने अरूमा पनि कन्टामिनेसन हुन्छ नि त, त्यो कारण मात्र।
भइरहेछ अहिले।
अब तपाईँको यो डिस्कार्ड गरिदिन्छ महानगरले लगेर, तर तपाईँले पाउनुपर्ने कम्पन्सेसन कतिवटा के के सामान छ भनेर त्यो डकुमेन्ट हुन्छ, पेपरमा हुन्छ, त्यो अनुसार तपाईँले कम्पन्सेसन माग्नु होला कम्पनीसँग।
हुन्छ हुन्छ।
जुन खराबी अखाद्य खान योग्य नभएको तेल पनि प्रयोग गरेको पनि हामीले देख्यौँ र त्यसलाई हामीले अहिले डिस्कार्ड पनि गरिरहेका छौँ र उहाँहरूलाई फर्स्ट वार्निङ लेटर पनि लेख्दैछौँ।
यो चाहिँ चाडबाडको बेलामा मात्रै किन महानगरले अरू बेलामा पनि यसलाई निरन्तरता किन नसकेको?
नसकेको होइन, भर्खर त सुरु भएको छ हाम्रो टेन्योर। हामी चाडबाडमा मात्र होइन, चाडबाड पछि पनि गर्नेछौँ। भर्खर नीति कानुन बजेट सकाएर हामी फिल्डमा लागेका छौँ र ठ्याक्कै चाडबाड अगाडि पनि परेको र अहिले चाडबाड लक्षित पनि बजारमा एकदमै धेरै प्राइस हाइक हुने अनि अखाद्य सामानहरू बेच्ने, मूल्य वृद्धि हुने, कति डेट एक्सपायर सामानहरू चाडबाडको समयमा अझ धेरै बिक्री हुने कारणले गर्दा पनि हामीले यो समयमा सुरु गरेका छौँ। यद्यपि हामीले यो निरन्तर नै दिन्छौँ, चाडबाडको समयमा मात्र चाहिँ
महानगरले अलिकति धेरै टोली बनाएर बजार अनुगमन अलि व्यापक तरिकाले गर्न नसकेको अलिकति भने।
गरिरहेछौँ। हजुर, गरिरहेछौँ। आज तपाईँले हामी एउटा टोली देख्नुभयो, त्यसरी नै हामी बिहानदेखि विभिन्न टोली बनाएर फिल्डमा नै छौँ। र अर्को कुरा, आजै पनि यहीँ हामीले तिनवटा टोली डिभाइड गरेका छौँ। यहाँहरू हामी अहिले सँगै छौँ र एउटा टोली मात्रै देख्नु भएको छ, तर एउटा मात्रै टोली होइन, हामीले थुप्रै टोली बनाएर बिहानदेखि सिफ्ट सिफ्ट गरेर पनि अनुगमनमा गइरहेका छौँ।
खाद्य पदार्थहरू, तयारी खाद्य पदार्थहरू तयार गर्दाखेरि प्रयोग हुने तेलहरू जुन हुन्छ, त्यो तेलहरू चाहिँ बारम्बार तताउँदाखेरि त्यसमा चाहिँ नकारात्मक हार्मफुल केमिकल कम्पाउन्ड्सहरू बन्दछ। त्यो हार्मफुल केमिकल कम्पाउन्ड्सहरू मापन गर्ने हामीसँग यन्त्र छ। त्यो यन्त्रलाई हामी टेस्टोमिटर भन्दछौँ। त्यो टेस्टोमिटरले परीक्षण गर्दाखेरि त्यसमा तीन किसिमको कलर आउँछ। एउटा ग्रिन कलर आउँछ। ग्रिन कलरले चाहिँ त्यो खाना योग्य छ, अझै त्यसलाई हामीले रिपिटेडली नभनौँ तर त्यसलाई उपयोग गर्न मिल्छ भन्ने हुन्छ भने, पहेँलोले चाहिँ अब यसलाई अब योभन्दा बढी प्रयोग गर्नु हुँदैन है भन्ने सङ्केत दिन्छ भने, रातोले चाहिँ यो तेल खराब भइसक्यो, अब यसलाई तताउनु हुँदैन, अब यसलाई यसबाट चाहिँ खानेकुरा बनाउनु हुँदैन भनेर चाहिँ त्यस्तो किसिमको हामीसँग जुन यन्त्र छ त्यो टेस्टोमिटरबाट चाहिँ हामीले गरेपछि त्यो खालको हेर्दाखेरि एउटामा परीक्षण गर्दाखेरि एउटा तेलमा स्टकमा परीक्षण गर्दाखेरि ग्रिन कलरको आएको थियो भने अर्को चाहिँ समोसालाई चाहिँ बनाएर प्रयोग गरेर उहाँहरूले स्टोर गरेको तेललाई पनि हामीले निरीक्षण गर्दा त्यसमा चाहिँ रातो रङको आएको थियो र त्यो तेललाई चाहिँ हामीले नष्ट गरेको छौँ। र आइन्दादेखि यस्तो खालको पुनः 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 भनौँ न पटक पटक चाहिँ तपाईँहरूले फ्राई गर्नुभयो भएको तेललाई चाहिँ खराब आउन हुनाले यस्तो खालको खराब तेल प्रयोग गर्नुभयो भने चाहिँ कानुन बमोजिम कारवाही हुन्छ भनेर चाहिँ उहाँहरूलाई हामीले सचेत गराएको छौँ।
जस्तै तेलको विषयमा कतिपल्ट
के हो अब कारबाहीको प्रक्रियामा हुनुहुन्छ कि सजेसन मात्रै हो?
होइन, यो एउटा साङ्केतिक हो होइन। यसमा चाहिँ तपाईँको के हुन्छ भने हामीले अन the spot गर्दाखेरि भन्दा पनि यसलाई प्रयोगशाला परीक्षणबाट यसलाई चाहिँ ल्याबबाट अझै भेरिफाई हुन्छ कि यो एउटा हाम्रो फिल्डको हो, फिल्डमा भएकोलाई पछि गएर अदालतले मान्यता पाउने नपाउने भन्ने क्वेसन उठ्ने हुनाले हामीले यसमा फेरि स्याम्पलिङ गरेर प्रयोगशालामा लानुपर्ने हुन्छ। प्रयोगशालामा लगिसकेपछि सार्वजनिक विषयले भेरिफाई गरिसके पछाडि चाहिँ त्यो अदालतमा जान्छ।
त्यस्तो किसिमको हुन्छ भने यो चाहिँ हाम्रो अन the spot साङ्केतिक रूपमा अर्कोचोटि गरेको खण्डमा चाहिँ कानुन बमोजिम खाद्य ऐन बमोजिम नै जान्छ भन्ने हिसाबले हामीले गरेको हो।
जस्तै यहाँले त्यो तेलको क्वालिटी चेक गर्दाखेरि अलिकति तताउनु पर्ने हो कि जस्तो पनि देखियो, खास के त्यसले नर्मल बेलामा पनि काम गर्ने हो कि अथवा कस्तो हुन्छ?
नर्मलमा पनि काम गर्छ, 40 डिग्री सेल्सियसभन्दा माथि काम गर्छ होइन, मन तातोमा काम गर्छ, मन तातोदेखि लिएर हाई टेम्परेचरसम्म काम गर्छ।
भनेपछि त अब यो होटलहरूले त विशेष गरी त्यो यन्त्र पनि प्रयोग गर्नुपर्ने हो कि जस्तो देखियो नि त, के हो खासमा?
हामीले त्यो तालिम पनि दिएको छौँ योभन्दा अगाडि। यो चाहिँ यो ऐन आएको, यो अहिले टोटल पोलर मेटेरियल चाहिँ 25 भन्दा नआएको हुँदैन भनेर ऐन आएको भनेको एक वर्ष भयो होइन। यो विदेशमा पनि यस्तो खालको प्रचलन छ र यसरी चाहिँ टोटल पोलर मेटेरियल जुन हामी भन्छौँ त्यो तेल पटक पटक युज गर्दाखेरि तेलमा चाहिँ स्वास्थ्यलाई असर गर्ने केमिकल कम्पाउन्डहरू बन्ने भएको हुनाले यस्तो युज नगर्नका लागि चाहिँ एउटा मापदण्डै बनिसकेको अवस्था छ र कारवाही पनि भइरहेको अवस्था छ। यस्तो खालको जुन पटक पटक तेल फ्राई गरेको सामान्यता चाहिँ यस्तो हुन्छ, खाद्य पदार्थमा पनि भर पर्ने कुरा हो होइन।
कतिचोटि युज भयो भने त्यो हुँदो रहेछ भने सामान्यतया?
खाद्य पदार्थमा कुनै कुनै हाई मोइस्चर अथवा अलिकति पानी बढी भएको खाद्य पदार्थमा चाहिँ छिटै नै बिग्रिन्छ भने सुक्खा खालको खानेकुरामा चाहिँ 3 पटकसम्मको लागि चाहिँ यो प्रयोग गर्न सकिन्छ। तर 3 पटकभन्दा बढी चाहिँ एज अ रुल अफ थम चाहिँ हामी नगर्नु भन्छ। त्योभन्दा कम जति सक्दो तपाईँले गर्नुहुन्छ त्यो चाहिँ राम्रो हो। तेल स्वास्थ्यको लागि पनि त्यो चाहिँ राम्रो मानिन्छ र 3 पटकभन्दा बढी गरेको चाहिँ धेरै जस्तो एज अ रुल चाहिँ राम्रो मानिँदैन है।
हस्, thank you.
हस्,
बर्गर हाउसहरू चिकन बर्गर, क्रन्ची चिकन खोलेको छ, त्यहाँ पनि यस्तो किसिमको तेल प्रयोग गर्न सक्छ। त्यस कारणले अनुगमन र नियमनको दायरा फराकिलो बनाउनुपर्छ। दसैँ तिहार छठ मात्रै होइन कि स्थायी संयन्त्र बनाएर आम उपभोक्ता सूचित हुने गरी स्थायी संयन्त्र मार्फत एकदम चुस्त रूपमा प्रभावकारी रूपमा अनुगमनको आवश्यकता देखिएको छ।
अब यो गल्ती गर्नेहरूलाई कस्तो कारवाही हुन्छ त्यसो भए?
यस्तो छ, गल्ती गर्ने व्यक्तिहरूलाई दुईटा कुराहरू, नेपालको संविधान 2072 को धारा 44 कले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्रयोग गर्ने अधिकार दिएको छ। आज तपाईँ हाम्रो अधिकार भनेको संविधानको मौलिक अधिकार कुरा हो र यसलाई कारवाही गर्ने भनेको खाद्य ऐन 2023 र उपभोक्ता संरक्षण ऐन 2075 र काठमाडौँ महानगरपालिका आफ्नै कानुन छ, स्थानीय बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077, तिनटै कानुन आकर्षित हुन्छ। यसमा चाहिँ हामी अधिकारकर्मीहरूले आम उपभोक्ता तर्फबाट राज्यका निकाय समन्वय भएर कारवाही गर्नुपर्छ भन्ने माग गर्छौँ।
हजुर चाहिँ सङ्गम स्विटमा काम गर्ने कर्मचारी, म्यानेजर पनि हो, क्यासियर है।
क्यासियर होइन होइन, क्यासियर मात्रै हो।
ल अहिले चाहिँ उहाँले चाहिँ तपाईँलाई स्वीकृति दिनुभयो, त्यही भएर हामी चाहिँ यो रेकर्ड गर्दैछौँ। खासमा चाहिँ यो के भएको थियो, यहाँको अलिकति अवस्था भनिदिनुहोस् त।
त्यस्तो केही भएको छैन होइन। किचनमा हामी किचनमा नि जानुभयो, किचनमा हेर्नुभयो, केही त्यस्तो भेट्टाएन। त्यही हो, अब डिसवासिङ गर्ने ठाउँमा त अलिअलि फोहोर भइहाल्छ, अरू सबै क्लिनै छ, सफाइ छ। अब यता चाटतिर नि सबै भिजिट गर्नुभयो। अब यता चाहिँ आज हाम्रो चाटमा चाहिँ धेरै समोसा अर्डर भएर धेरैचोटि गरा भएर के भेटाए चाहिँ थाहा छैन मलाई, जे होस् उहाँहरूले एउटा लेटर लेखेर जानुभएको छ।
त्यो तेलमा रेड बल्यो भन्ने कुरा आयो नि, तेलमा रेड बत्ती बल्यो, त्यो चाहिँ खानको लागि योग्य छैन भन्ने कुरा आयो नि, त्यो चाहिँ कारण के?
हजुर नाइ नाइ, त्यो त हामीले तिनचोटिभन्दा धेरै युज गरेको छैन होइन। आज चाहिँ हाम्रो धेरै अर्डर भएर मात्रै हो कि, धेरै अर्डर भएर अब धेरैचोटि फ्राई गऱ्यो होला भाइहरूले होइन।
ए ए
त्यो त आजै अब आज तेल हालेको आज धेरै अर्डर आएपछि फ्राई गरिहाल्छ नि होइन। अब त्यसमा चाहिँ के भन्नु छ,
अनि सामान्यतया अरू बेलामा चाहिँ यहाँहरूले के गर्नुहुन्छ त्यो त्यस्तो खालको तेलमा तपाईँ
चेन्ज गरेको हुन्छ हामीहरूको,
त्यस चेन्ज गरेको हुन्छ। त्यही अब एक तिनचोटिभन्दा बेसी चाहिँ त्यस्तो युज गर्दैन हामीले, कि त अब त्यो लाएर नालीमा फालिदिन्छौँ कि त युज चाहिँ हुँदैन त्यो।
कतिचोटिमा तपाईँले चेन्ज गर्नुहुन्छ? ए भनेपछि तपाईँले पनि युज त गर्नु भएको छैन। भनेपछि आज चाहिँ त्यो फेला पर्नु कि योभन्दा अगाडि पनि त्यस्तै हुन्थ्यो कि अथवा थाहा त आज भयो नि
युज गरेको हुँदैन हामीहरूको।
नै नै, आजभन्दा अगाडि त्यस्तो हामीलाई केही थाहै छैन।
त?
आज पनि उहाँहरू अन the spot आउनु भएको हो, त्यही हो। अब त्यस फ्रेस
आज बिहानै आएको फ्रेस तेल हो कि
ए ए
तेल हो
दिनको हाम्रो आउँछ मेन।
ल अब उपमेयर आफै आउनुभयो होइन, अब फुडको एक्सपर्ट टिम पनि आउनुभयो होइन, विभिन्न सम्बन्धित निकाय पनि आउनुभयो। अब के भन्नुहुन्छ यो कामलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ एउटा युवा भएको हकले?
होइन, उहाँहरूको राम्रै हो होइन। अब कति त भागिरा पनि हुन्छ सटर लाएर, अब राम्रै हो, यसरी चेकिङ गर्नुपर्छ।
हो हो।
कतिहरू त ठगेर गरिरह हुन्छ, हाम्रोमा त्यस्तो छैन भन्न चाहन्छु।
अब सङ्गम स्विटले अबको दिनमा आज भएको गल्ती दोहोऱ्याउँदैन भन्ने पनि हो त्यसो भए?
उहाँहरूले नि भन्नुभएको छ। अब हामी त्यस्तो सकेसम्म गर्दैनौँ, अब
सकेसम्म होइन त गर्नै भएन नि यो त, होइन र?
होइन गर्दैनौँ। अब कहिलेकाहीँ अब अर्डर आउँदा त त्यो फ्राई भइरहेको हुन्छ नि त,
त्यसले फेरि मान्छेको
आजै त्यस्तो भयो
आज
स्वास्थ्यमा असर गर्ला भोलि फेरि।
त्यो हुन्छ भन्ने हामीले बुझिसक्यौँ, अबबाट चाहिँ त्यस्तो हुँदैन। आज चाहिँ धेरै अर्डर भएर फ्राई भयो होला भाइबाट, मलाई पनि त्यस्तो थाहा छैन।
ओके ए हस्, thank you thank you.
कम्पनीले पहिले नै किन्न पऱ्यो नि त।
कम्पनीले फिर्ता लगाएर के गर्छ भन्ने कुरा हो कि कम्पनीले फिर्ता लगाएर फेरि काम गर्छ भने पाउँदैन।
कति टाइम भयो त्यो हेर्नु त्यसमा होला नि त।
तपाईँ आफै अनावश्यक गोदाम भाडा तिरेर म्याच सकिएको पुगेको सामान किन राख्नुभयो भन्नु त?
यो कुरा बुझ्नु पऱ्यो क्या।
कम्पनीले गर्ने काम हामी गरिदिन्छौँ कि होइन,
भने हो भने पछि
कम्पनीले काम गर्न ढिलो गर हामी गरिदिन्छौँ भनेको कि कम्पनीले गर्ने नष्ट गर्ने हो, हामी नष्ट गरिदिन्छौँ, तपाईँको क्लेम जति हो त्यो क्लेम पाउनु।
तपाईँले के यसको कुनै रेकर्ड राख्नु भएको छैन? तपाईँसँग यसो यो तेज चामल यति बोरा, फलान चामल यति बोरा, यो के हो यो चाहिँ?
त्यो साइडमा जानु त क्लियर आउँछ कि
पछाडिबाट जानु त
महानगरपालिका गराइदियो भयो नि त, महानगरपालिका गराइदियो भयो नि त भन्दा यताको भन्दा महानगरपालिका गराएर खै पुसाजी कहाँ जानुभयो?
हाम्रो महानगरपालिकाको
पुसाजीले बोलाएर यो चाहिँ
यति परिणामको छ भने यति परिणाम नष्ट गर्नका लगेको भनेर मुचुल्का बनाऊ, नष्ट गर्न लगिसकेको
हाम्रो सामान निकाल लगाइदियो, हाम्रो के हरा निकालिहाल्छ नि, गाडी सानो छैन हाम्रो। हाम्रो महानगर गाडीमा अट्छ हुन्छ यो पछाडि ठुलो गाडी छ होइन? है
तर यो कुरा चाहिँ एउटा के हो भने उहाँहरूलाई फेरि नेगेटिभ मेसेज नजाओस् कि यो चाहिँ बिक्री गर्नको लागि राखेको थियो भन्ने कुरा चाहिँ गर्नु भएन। उहाँहरूले अलग्गै राख्नु भएको हो, तर धेरै दिनसम्म राखेको हुनाले सँग लागेको हुनाले मात्रै गरेको।
हजुर दाजु भन्नु त
यसो गर्नुपर्छ, सुन्नुहोस्, यो तपाईँले सामान गोदाममा राख्नुभयो होइन, ठिक छ, तपाईँले प्रयोग गर्न खोज्नु भएको छैन, आफ्नो ठाउँमा छ, not for use not for sale लेख्नु भएको पनि छैन। यसले के गर्छ भन्दाखेरि यहाँ घुन लाग्ला, साङ्ला लाग्ला, अनेक किसिमका यसले यस्तो कन्टामिनेसन अन्य फ्रेस सामानमा राम्रो सामानमा असर गर्छ। अनि कि तपाईँले यसलाई भिन्दै सेपरेटमा राख्नु पर्थ्यो, भिन्दै कोठामा राख्नु पर्थ्यो। अब यही गोदाममा तपाईँको सामान पनि यहीँ बेचिरहनु भएको छ, कुहिया सामान पनि यहीँ छ, म्याच सकेन यहीँ छ भनेपछि त तपाईँले यसलाई चाहिँ सर्टिङ गर्नुहुन्न भन्ने पनि नहुन्न पनि भन्न सकिँदैन क्या, सँगै ठाउँ रह्यो क्या होइन। तपाईँ जानकारी कसरी गर्नु भएको छैन, यति लामो समयसम्म तपाईँ उठाउनु नै आएन होइन।
होइन, मैले फिर्ता पठाउनलाई त कुरा
रेकर्ड राख्नु भएको छ भने यति एक्सपायर भयो
मसँग यति सामान एक्सपायर छ भने तपाईँसँग कुन लगबुक छ?
त्यो त छैन।
हो भनेपछि यसलाई के गर्छ भन्दा महानगरपालिकाले जफत गर्छ, यसलाई ल नष्ट गरिदिन्छ, लेखेर दिन्छु तपाईँलाई। अब तपाईँले मेरो चाहिँ त समयमा उठाउन आइनस्, मेरो चाहिँ अब यति सामान तपाईँ दिनुपर्छ भने क्लेम गर्न सक्नु भने पाउनुहुन्छ, नभए त्यसमा चाहिँ तपाईँ अब आफै आफै जिम्मेवारी लिनुपर्छ।
सम्बन्धित कम्पनीसँग
सम्बन्धित कम्पनीसँग कम्पन्सेसनको लागि तपाईँले दाबी गर्नुहोस्, हामीले तपाईँलाई मुचुल्का बनाइदिन्छ, यति यति क्वान्टिटी भनेर बोलाइदिन्छ, त्यो अनुसार गर्नुहोस् होइन। र कम्पनीले फिर्ता लान्थ्यो नि पहिला जुन तपाईँले भन्नुभयो नि, त्यसको काम चाहिँ अब महानगरपालिका गर्छ, उनीहरूले नि महानगरपालिकाले
यत्रो अनुमान भइरहेको छ,
यो कति टाइम हो क्या यो राखेको होला
उद्योगिकको सरकार उद्योगले गर्नुपर्ने
यो चाहिँ 4-5 महिना
यो किराहरू हेर्दा यो किरा सबै फ्रेसमा जान्छ क्या।
यो चाहिँ छ नि तपाईँहरूको कति सामान भनेर लिस्ट बनाइदिन्छ, तपाईँले कम्पनीमा दाबी गर्नु
क्लेम गर्नु।
अनि यसरी सामान नराख्नु, किनभने अरूमा पनि कन्टामिनेसन हुन्छ, त्यो कारणमा अब तपाईँको यो डिस्कार्ड गरिदिन्छ महानगरले लगेर, तर तपाईँले पाउनुपर्ने कम्पन्सेसन कतिवटा के के सामान छ भनेर त्यो डकुमेन्ट हुन्छ, पेपरमा हुन्छ, त्यो अनुसार तपाईँले कम्पन्सेसन माग्नु होला कम्पनीसँग है।
भइरहेको छ अहिले।
यो जफत गर्ने कति कति के के लेखेको छ सबै डिटेल लेखिदिनु होला है।
ए हस् हुन्छ।
सामानको चाहिँ डिटेल चाहियो नि।
यो
के हो? अब यो मुचुल्का तयार गर्नु। यहाँ हेर्न पर्छ एकजना।
यो मात्र पल्लो होइन,
यो मात्रै, यो मात्रै, यो मात्रै हो, पल्लो होइन, यति मात्रै हो।
यो मात्रै
अब यो चाहिँ हामीले
कति बोरा रहेछ अनुमानले गर्नुपर्छ, हामीले
रिपोर्ट गर्नुभयो होला
बरामद भएको सामग्री छ, यो चाहिँ हाम्रो ल्यान्डफिल्डमा जान्छ र त्यहीँ नष्ट हुन्छ है, ल्यान्डफिल्डमा गएर नष्ट हुन्छ, यो मौजात रहँदैन। बरामद भएको
उहाँहरूलाई कारबाही हुन्छ कि हुँदैन?
त्यही त उहाँहरूको चाहिँ कारबाही नहुने कुरा भयो, किनभने उहाँहरूले चाहिँ यो नष्ट छ भन्ने थाहा भइ भए यसलाई चाहिँ नष्ट गर्नकै लागि राख्नुभएको कारणले उहाँहरूलाई नष्ट गर्ने नै अवस्था, उहाँहरूले पनि नष्ट गर्नु नै हुन्थ्यो। त्यो हिसाबले चाहिँ हामीले कारबाही गर्ने भयो। सामग्री चाहिँ एकपल्ट विवरण हेर्नु होला। मस्यौरा 10 केजीको 6 बोरा, मस्यौरा 5 केजीको 1 बोरा, लङ्गेन राइस 12 थान, नरिवल 15 केजीको 1 बोरा, लङ्ग्रेन 6 बोराको 50 केजीको, अनि प्रति केजी एउटा बोरामा चाहिँ 1 केजीको प्याकेट भएको थियो। सुप 2 बोरा 40 केजीको, अनि पेज चामल छ 37 बोरा।
अब चाहिँ दसैँ तिहारपछि पनि यो प्रोसेस
तेल छ लाइट हाउस तेल 9 कार्टुन, 12 लिटरको एउटामा, अनि चना 2 बोरा छ 25 केजीको दरले, साबुन 5 केजी 5 कार्टुन 120 पिस छ, जम्मा कार्टुन प्लस बोरा गरेर 77 बोरा छ, 77 बोरा, बोरा प्लस कार्टुन गरेर चाहिँ है।
77।
यही नै हो आजको डिएनडी खाद्य सप्लायर।
के नाम छ?
मेरो नाम चाहिँ पुष्कर खड्का, म महानगरपालिका अनुगमन शाखा।
चारवटा भन्नुभयो
एउटा।